अहिले विद्युत बिक्रीको विषयमा उद्योग व्यवसायले लिएको विषय चाहिँ यो चर्चाको विषय भइराखेको छ। यसमा हामीले कतिपय कुरा रिलेटेड अथोरिटीले डिटेल त्यसले नै त्यसको चाहिँ त्यो के चाहिँ कानुनत नियमत प्राप्त गर्नुपर्ने हो, कति चाहिँ होइन भन्ने कुराको निर्कोल गर्ने जिम्मेवारी सम्बन्धित अथोरिटीलाई छ र नियामक निकाय पनि त्यसको लागि बन्या छ। भनिसकेपछि त्यसको आधारमा जे नियमत दिनुपर्ने हो सम्बन्धित व्यवसायहरूले त्यो दिनुपर्छ। तर त्यो नियमत कति दिनुपर्ने हो कति होइन भन्ने कुराको निर्धारण त विभिन्न बेलामा भएका निर्णयहरू पनि छन्, नियामक निकायले गरेका निर्णयहरू पनि छन्, अदालतको इन्स्ट्रक्सन पनि छ। मैले यो इभन यो एकाउन्ट समितिमा कि त्यहीँ विवाद भयो, यसमा विवाद गरिरहनु पर्ने केही कारण छैन। यो चाहिँ लेखा समितिले सिम्पली जे जायज हो, जे चाहिँ नियमत दिनुपर्ने हो त्यो चाहिँ लिने गर्नु भन्ने विषय नियमत उठाउनु पर्ने कुरा उठाउनुपर्छ, बस। त्यो भित्र रहेर जे चाहिँ नियामक निकायहरूले चाहिँ निर्धारण गरेको छ, सम्झौतामा जुन व्यवस्था छ त्यो अनुसार उठाउने, 20 अरब हो कि 15 अरब हो कि 25 अरब हो कि, त्यसैले चाहिँ जे डिफाइन गरेको छ त्यो अनुसार चाहिँ गर्ने कुरा हुनुपर्छ। त्यसमा चाहिँ धेरै बहसको विषयहरूलाई चाहिँ बनाउन आवश्यक छैन। लिनुपर्ने लिनुपर्छ, लिन जो नियमले लिनु नपर्ने नलिने हो। त्यो कुरा पनि हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यो विभिन्न आयोजनाका कुराहरू छन्, अब बुढीगण्डकीको कुरा छ, अवश्य पनि यो यसको बहुआयामिक महत्त्व छ, महँगो पनि छ, तर विविध किसिमबाट यसलाई चाहिँ हामीले धेरै ठुलो रकम त हामीले मुआवजामा खर्च पनि गरिसक्यौँ, अरबौँ रुपियाँ हामीले चाहिँ खर्च गरिसक्यौँ। तर हाम्रो राज्यको साधन स्रोतको चाहिँ लिमिटेसनलाई मध्यनजर राखेर कुनै स्रोतबाट लगानी गर्ने ठाउँ आउँछ भने चाहिँ हेरौँ, तर अब यसलाई चाहिँ हामीले धेरै लामो समयसम्म अर्को आइहाल्छ कि भनेर वेट गरेर धेरै लामो समयसम्म बस्ने अवस्था पनि छैन। त्यस हुनाले यसलाई यो कसरी अगाडि बढ्छ र कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले चाहिँ चाँडो एउटा टुङ्गोमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। दुधकोशीको विषयमा एडिबीसँग चाँडै समझदारीमा पुग्न आवश्यक छ। नलगाडको पनि यो हाम्रो आफ्नो स्रोतबाट बनाउन सक्ने अवस्था छैन। त्यसको लागि चाहिँ जापान सरकारको सहयोग यसमा चाहिँ सुनिश्चित गर्नेतर्फ हाम्रो चाहिँ नेगोसिएसनलाई तीव्रता दिनुपर्छ। र यसमा चाहिँ तपाईँहरूले यहाँ उल्लेख गर्ने एउटा चाहिँ छोड्नुभयो, यो अप्पर कर्णाली चाहिँ ज्ञानन्दजी चाहिँ जलस्रोत मन्त्री हुँदा त्यस बेलामा एकैपटक अप्पर अरुण र यो अप्पर कर्णाली एकैपटक प्रतिस्पर्धाको आधारमा सम्झौता भएको।